स्वागत छ। आज हामी धर्मशास्त्रको एउटा निकै रोचक अवधारणाबारे छलफल गर्नेछौँ, छाया र वास्तविकता। सोच्नुहोस् त, कुनै पनि वस्तुको छाया हुन्छ, तर त्यो छाया वास्तविक वस्तु त होइन नि, होइन र? हो, त्यसैगरी धर्मशास्त्रका केही सत्यताहरूले पनि त्योभन्दा ठूलो वास्तविकतालाई संकेत गर्छन्। आउनुहोस्, यस विषयमा अझ गहिरिएर हेरौँ।
यही पदले नै आजको हाम्रो छलफलको आधार तय गर्छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, आखिर यो छाया भनेको के हो त? र यसले संकेत गरिरहेको वास्तविकता चाहिँ के हो? यो सम्बन्धलाई बुझ्नु नै आजको हाम्रो मुख्य लक्ष्य हो। पुरानो करारको व्यवस्थालाई अक्सर छायाको रूपमा हेरिन्छ, जसले आउन लागेको वास्तविकतालाई देखाइरहेको थियो र त्यो वास्तविकता मसीहमा आएर पूरा भयो। यो व्यवस्थाको अन्त्य थिएन, बरु यसको साँचो अर्थ के हो भन्ने कुराको खुलासा थियो।
यो कुरालाई अझ गहिरो बनाउँछ यो पदले। मसीह व्यवस्थालाई हटाउन वा खारेज गर्न आउनुभएको थिएन, तर त्यसलाई पूरा गर्न आउनुभएको थियो। उहाँले व्यवस्थाको साँचो उद्देश्य र गहिराईलाई प्रकट गर्नुभयो, जसले गर्दा यो विनाश भएन, बरु रूपान्तरण भयो।
ल, अब हेरौँ व्यवस्थाको काम के थियो र यसका सीमाहरू के थिए, यसको उद्देश्य के थियो र मानवताको लागि यसले के कस्ता चुनौतीहरू खडा गर्यो।
व्यवस्थाको मुख्य काम भनेको मानिसहरूलाई उनीहरूको पापबारे सचेत गराउनु थियो, असल काम गरेर धर्मी बनाउनु होइन। यो ऐना जस्तै भयो, जसले तपाईको अनुहारमा लागेको दाग त देखाइदिन्छ, तर त्यो दाग पुछिदिन सक्दैन।
अनि यहीँनिर हो मुख्य कुरा। व्यवस्थाले रोग के हो भनेर त ठ्याक्कै पत्ता लगायो, तर त्यसको उपचार दिन सकेन। यसले समस्या के हो भनेर स्पष्ट देखायो, तर समाधानको बाटो देखाएन।
मसीहले व्यवस्थालाई कसरी पूरा गर्नुभयो भन्ने कुराको यो एकदमै शक्तिशाली उदाहरण हो। उहाँले आज्ञालाई बाहिरी कामबाट उठाएर मनको आशयसम्म पुर्याउनुभयो। अब कसैको हत्या गर्नु मात्र पाप होइन, तर आफ्नो भाइप्रति क्रोधित हुनु पनि त्यति नै गम्भीर कुरा हो। यो केवल बाहिरी कार्यको कुरा रहेन, यो त हृदयको अवस्थाको कुरा बन्यो।
अब समस्याको कुरा त भयो, समाधानतिर लागौँ है त। व्यवस्था आफैमा अन्तिम लक्ष्य थिएन, यो त एउटा साइनपोस्ट थियो। यसको सम्पूर्ण संरचना नै आउँदै गर्नुहुने मसीहतर्फ औल्याउनको लागि बनाइएको थियो।
पुरानो करारका यी मुख्य कुराहरू, चाडपर्व, मन्दिर, बलिदान, भविष्यवाणीहरू, तिनीहरू सबै मूर्त छाया थिए। सोच्नुहोस् न, हरेक चाड, हरेक बलिदान सबैले आउन लागेको एउटा ठूलो कुराको सानो झलक दिइरहेका थिए, ताकि जब वास्तविकता आउनुहुन्छ मानिसहरूले उहाँलाई चिन्न सकुन्। यो पदले त झन स्पष्ट पार्छ, व्यवस्था टेम्पोररी थियो, मसीह नआउन्जेलसम्मको अवधिका लागि एउटा गाइड थियो। यो आफैमा गन्तव्य थिएन, बरु गन्तव्यसम्म पुर्याउने एउटा नक्सा थियो।
अब बलिदानको विषयमा कुरा गरौँ। प्रायश्चितको लागि यो कति महत्त्वपूर्ण थियो र कसरी वास्तविकताले यसलाई अन्तिम र सिद्ध बनायो भन्ने कुरा हेरौँ।
पुरानो बलिदान प्रणालीको सीमा यही थियो। यसले पापको मूल्य चुकाउनु पर्छ भन्ने महत्त्वपूर्ण सिद्धान्त त सिकायो, तर पशुको रगतले साँच्चीकै पाप मेटाउन वा परमेश्वरको असीम प्रेम प्रकट गर्न सक्दैनथ्यो। यो एउटा महत्त्वपूर्ण पाठ थियो, तर अन्तिम समाधान थिएन।
पुरानो करारमा धेरै किसिमका भेटीहरू थिए र हरेकले मसीहको बलिदानको कुनै न कुनै पक्षलाई देखाउँथ्यो। जस्तै होमबलिले उहाँको पूर्ण समर्पण देखायो, पापबलिले हाम्रो पापको सजाय भोग्नु भएको कुरा देखायो र मेलबलिले परमेश्वरसँग हाम्रो सम्बन्ध फेरि जोडिएको कुरा देखायो। यी सबै टुक्राहरूले एउटै पूर्ण चित्र बनाइरहेका थिए।
अब हामी निष्कर्षमा आइपुगेका छौँ। मसीहको बलिदानले एउटा नयाँ करार स्थापना गर्छ, जसले व्यवस्थाको साँचो उद्देश्यलाई प्रेममा पूरा गर्छ।
यो यात्रालाई हेर्नुहोस् त। पहिलो पाइला, व्यवस्थाले पाप देखाउँछ। त्यसपछि त्यो महसुस गरेर मानिस मसीह कहाँ आउँछ, क्षमा पाउँछ र अन्ततः पवित्र आत्माको शक्तिले हृदयबाटै आज्ञा मान्न सक्ने हुन्छ। यो बाहिरी नियमबाट भित्री परिवर्तनको यात्रा हो।
र यही हो सबैभन्दा ठूलो परिवर्तन, ढुङ्गाको पाटीमा लेखिएको व्यवस्थाबाट अब हृदयमा लेखिएको प्रेमको व्यवस्थामा। अब आज्ञाकारिता बोझ होइन, तर परमेश्वरको प्रेमप्रति देखाइने स्वाभाविक प्रतिक्रिया हो।
र अन्तमा यो पदले सबै कुरालाई एउटै ठाउँमा ल्याउँछ। सम्पूर्ण व्यवस्थाको वास्तविकता के हो त? प्रेम। हत्या नगर्नुदेखि लिएर बलिदान चढाउनुसम्मका सबै कुराहरूले अन्तत यही सरल तर गहिरो सत्यतर्फ औँल्याइरहेका थिए।
अब अन्त्यमा यो प्रश्न सोचेर छोडौं। व्यवस्थाको छायामा बस्नु र वास्तविकता अर्थात् प्रेममा जिउनुले हाम्रो जीवनलाई साँच्चै कसरी बदल्छ? यो केवल धर्मशास्त्रीय ज्ञान मात्र होइन, तर हाम्रो जीवन जिउने तरिकालाई नै बदल्ने एक शक्तिशाली सत्य हो।